चाहिँ लप्चे खोला हो है। अनि आज हाम्रो मौसम दादाले पुरा चाहिँ काठ काट्नेवालामा छ। यता ढलेको पनि रहेछ, यिनीहरू पनि हान्नु छ, यो पनि अब। अनि यो माथिको फेरि हाल्नुपर्ने छ यता जङ्गल। खोला चाहिँ दामी छ। सर जाँदैछौँ। यो के को लागि चाहिँ काठ चाहिँ काट्ने विचार गर्नुभयो मामा?
घरलाई हजुर, घर।
घरलाई हजुर।
जग्गा यो एरिया सबै हो नि।
हजुर, कति जति छ तपाईँको यहाँ जग्गा?
तपाईँको छ होला। अब यो पुरै सबै माथि रोडदेखि उँधो नै हो पहिलाको चाहिँ।
यो सबै हजुर।
त्यहाँ अलिकति चाहिँ मकर बहादुर खत्रीले किनेको छ। खेत त यहीँदेखि सुरु हो नि त, यहाँदेखि माथिसम्म छ।
ए
त्यो माथि त्यो महिन्द्राको त्यो बुहारी ऊ माथि जलाइयो, त्यहाँदेखि यता यो पल्लै छेउसम्म खाएर आइसक्नु।
हजुर, केटीहरूले जस बाटो बनाउँदैछ माथिसम्म पुग्ने
बौद्ध एरियादेखि चढ्न सकिन्छ कि हेर्न।
बाटो बनाउँदैछ। खोला मजाले बगिरहेको छ। खोला पनि घटेछ मामा हो कि अब त।
खोला घट्यो हिउँदो लाग्यो फेरि।
अर्को अब यसतर्फमा जाँदैछु। यहाँ झरेको यार यो भिरदेखि आमामा भिरको टुप्पोदेखि झरेको। ल हेर्नुहोस्, प्रेम गुरुङ कारबाला ओखलढुङ्गाको चाहिँ भद्राक्कै यहाँ आएर चाहिँ बिहान बाढीले खोलाको लोकेसनै चेन्ज गर्दैछ यार। नदीमा बगेको है, पुरै झरेर है। ल यो खोला चाहिँ पहिला यतादेखि बग्थ्यो, यहाँदेखि है यता बग्ने बनाइदियो। ल रुखहरू रहेछ। तिन पानी छिर्ने व्यवस्था सबै हेर्नुहोस् है।
खाजा चाहिँ ल्याउने ल्याउने क्या तिन पानी त्यो त
बाबा सजिलो त्यही त, सजिलो त्यही नै हो नि।
मकैहरू छ भने
त्यो मकै खाने,
मकै तँलाई कहाँ पर्छ है, लेख हो यो।
मकै चपाउँदा चपाउँदा जाँदै चिउराहरू ल्याउन त भनिन्छ।
अनि चाहिँ जस खोलाले लामो छ है, अब यो त के कुरा गर्ने। यहाँदेखि तल कहाँ खोलै भ्याएको छ, हाम्रो ठाउँ चाहिँ भिरालै हुन्छ होइन। अब त्यो हो, पनि सम्म ठाउँ नै मान्नुपर्छ त्यतिको के भइरहेछ।
काम सक्ने भनेको त भाइ झन् गिरी भयो है आज।
यस्तो हालत छ।
एउटा जुगाड भन्छ न, जुगाड।
जोगाड हो।
हामी जुगाड गर्दैछौँ।
अन्तिम चरण पुऱ्याइदिएको है यो।
आहा, रबर भेट्दैन। मेरो त्यो अन्तिम फाइनल होइन है।
जुगाड त यार हो बाजा।
चप्पलै छ हो। सिलाउनु पऱ्यो यहाँ।
यहाँ आएर चिप्लेर लडाएर गयो भने त चप्पल।
यहाँ आयो अलछिना खान लागेछ मास कोदार।
ल साथीहरू है, हामी चाहिँ टक्क कामको सिलसिलामा चाहिँ काम गर्ने क्रममा चाहिँ टक्क हाम्रो यो दिक्तेल 8 अन्तर्गत भूत जङ्गलमा आइपुगेको थियौँ काम गर्नु चाहिँ। अनि अब भूतले पनि एकदमै दुःख दिइरहेछ भन्ने कुरो छ मेरो साथीहरूको। अनि मेरो भाइले पनि सपनामै किचकन्डी देखिसक्यो अरे।
सपना झन्डै माऱ्यो मलाई त।
अनि अब मेसिनहरूको पनि चेन सेन चुटेर है बर्बाद भइरहेछ। अनि हाम्रो सुसनको पनि पुरै चप्पलै चुटेर जोगाड गर्ने कार्यक्रम हुँदैछ।
जुगाड गर्ने।
अनि यो ठाउँलाई चाहिँ अब कहिले गुड बाई गरिदिने क्या होइन, त्यही हो गरिदिउँ भनेको, त्यही हो ल्याङ ल्याङ लुङलुङ भइहाल्छ, के गर्नु यस्तै हो।
यता नाउती भैँसीको पुच्छर भइगयो।
पुच्छर भइरहेछ। हस् त, हाम्रो केटाकेटी चाहिँ होस् त्यही भएर चाहिँ खुकुरी चाहिँ साथमै बोकिरहेछ केटालाई। अब होइन, अब राति सुत्दा नि अब है
अलिक होसियारै होसियार।
तनाव दिएपछि अनि के गर्नु, तनाव दिएपछि अनि त्यो फेरि खुकुरी नखेला नि अहिले, त्यसको फेरि मन्तले अब आफैलाई काट्ला र नि फेरि। तर मैले अघिदेखि भनिरहेको छु नि, यस्तै छ हौ जिन्दगानी चलिरहेछ। काम अन्तिम चरण होला
अन्तिम हो अब। आज यो भूत घुम्ने 3-4 पट्टिदेखि घुम्ने ठाउँमा चाहिँ अब हामी बिदा लिँदैछौँ।
हो यार, धेरै दिन भइसक्यो है। साहिल आजदेखि तँलाई पनि दुःख पर्दैन हौ। कति दाजुहरूको सघाएको गर्छस् यार।
भात बोक्दा जाँड बोक्दा गाह्रो।
कति दाजुहरूलाई खाना जाँड है बोकेर आमामा राम्रो गरी पाल्छ हौ यार जस्तो लाग्छ क्या।
हो हजुर हो। ल।
बाटो एकदमै खराब छ, नम्बर 1।
छ है। अनि हामीले चाहिँ यसो काम सकेर आउँदै गर्दा तल सकिनु पऱ्यो नि त।
तल झन् सकिँदैन, उताबाट बाटो छैन।
कहाँ यो त्यहाँदेखि सानो भिर छ है, तल चोकटापट्टि।
ल माल हेर्नु है कत्रो छ,
घुमेर मात्रै हो दाइ,
ढुङ्गा छैन, खुकुरी हाल्देऊ त, खुकुरी त भाइ
ढुङ्गा हेर्नु न यहाँ। यो चाहिँ सुसन भाइले हान्दैछ है, कतिको लाग्न सफल हुन्छ।
घुमेर मात्रै होला होइन जानु त।
कत्रो रहेछ यार है,
खसाइदिन्छ है।
खसाइदिनु न मलाई। अब खानु सकिँदैन त्यसलाई, तल पानीले पकाएर भेट्न सकिन्छ बा। डिलमा नजानु है उतो चाहिँ।
त्यो पनि हान्नु नि त यिनीहरूको।
जस भिर माउरी चाहिँ है जीवनमा यो फर्स्ट टाइम देखेको हामीले चाहिँ।
एकछिन एकछिन
ओए के यो पनि अरिङ्गाल जस्तो खेच्छ हौ यसले।
भेट्दैन चाखा
पाखा हिँडिरहेको रहेछ तल।
फुक्का आमामा हो त्यसरी जानु त। आमामा कत्रो चाका यार है। ए उधो नजानु, उधो नजानु,
चुला छ नि त।
उधो नजानु न, उधो नजानु के।